안녕하세요 여러분। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। भिडियो आज चाहिँ म तपाईहरुको माझमा केही क्रिया अथवा थोङ्साहरूलाई चाहिँ जानकारी गरौँ अथवा केही कुराहरू सिकाउँ भनेर आएको छु। सबैभन्दा सुरुमा हामीसँग थोङ्सा भनेको क्रिया नै हो। थोङ्सा भनेर भनिन्छ कोरियन भाषामा। अस्ति पनि मैले एकचोटि हालेको थिएँ, त्यसको पार्ट 2 भनेर बुझ्नुभयो भने अनुसारलाई चाहिँ ल सुरु गरौँ है त आजको विषयवस्तुतिर। खिन्यम हादा भन्छ स्मरण गर्नु अथवा याद गर्नु। कुनै पनि पुरानो कुराहरूलाई, बितिसकेको कुराहरूलाई चाहिँ सम्झनलाई चाहिँ खिन्यम हादा भन्छ। नाओदा भन्छ। नाओदा भनेको आउनु, भित्र आउनु भन्छ। नाओदा भनेर चाहिँ भित्रतिर आउनु भन्ने कुरा बुझाउँछ। खिदारिदा भन्छ। खिदारिदा भनेको पर्खनु, कसैलाई वेटिङ गर्नु। नाथानादा भन्छ देखा पर्नु। र कुनै कुनै अवस्थामा के हुन्छ भनेदेखि कुनै कुराहरू देखा पर्नु अथवा सेङ्गिदा भने जस्तो, सेङ्गिदा भनेको देखा पर्नु अथवा उत्पन्न हुनु, यो चाहिँ नाथानादा उत्पन्न हुनु अथवा देखा पर्नु है। यहाँनिर छ खिदो हादा। खिदो हादा भनेको प्रार्थना गर्नु। नाक्सी हादा छ। नाक्सी हादा भनेको बल्छी खेल्नु। अब जुन माछा मार्ने काम छ त्यसलाई चाहिँ नाक्सी हादा भनिन्छ कोरियन भाषामा। खिदो हादा भनेको प्रार्थना गर्नु, भगवानको अगाडि प्रार्थना गर्नु अथवा कुनै कुरा हुने प्रार्थना गर्नुलाई खिदो हादा भनिन्छ। खिरोक हादा भन्छ। खिरोक हादा भनेको रेकर्ड गर्नु, कुनै पनि कुराहरूलाई चाहिँ रेकर्ड फाइलहरूमा रेकर्ड गरेर राख्नु अथवा कुनै पनि कुराहरूलाई रेकर्ड गर्नु, टिपोट गर्नुलाई चाहिँ खिरो हादा भनेर भनिन्छ। नाल्सिन हादा पातलो हुनु अथवा स्लिम हुनु भनेर पनि भनिन्छ। अब जस्तो दुब्लो भन्दा नि यसलाई चाहिँ नाल्सिन भनेको चाहिँ पातलो, स्लिम भन्नु पर्यो है। खुरुदा अथवा खिउदा यो चाहिँ बढाउनु अथवा हुर्काउनु भन्छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि अस्ति मैले यो विषयमा पनि भिडियोहरू हालिसकेको छ, केलाई खुरुदा भन्छ, केलाई खिउदा भन्छ भनेर। सिउदा यसलाई चाहिँ हामीले अस्तिको भिडियोमा पनि भनिसकेको कुरा भएर अब यो चाहिँ मिनिङहरू मात्रै हेरौँ भन्ने कुरा हो। नामगिदा भन्छ। नामगिदा भनेको छोड्नु, बाँकी रहनु अथवा बाँकी छोडिनु भन्छ यसलाई चाहिँ। नामगिदा भनेको चाहिँ त्यस्तो अर्थ लाग्छ, बाँकी छोडिनु भन्छ यसलाई चाहिँ। खिबुनी छत्ता मुड चाहिँ राम्रो हुनु, फ्रेस हुनु अथवा राम्रो हुनु भनेर भन्छ। अब कुनै बेलामा तपाईँको मुडहरू चाहिँ एकदम केही कामहरू गरौँ, केही कुराहरू चाहिँ गर्नुलाई आनन्द आउँछ, त्यस्तोलाई चाहिँ छोट्टा भन्छ है। खिबुनी छोट्टा, खिबुन भनेको मुड। अब नाम्दा भन्छ। नाम्दा भनेको चाहिँ बाँकी हुन, अब कुनै पनि कुराहरू चाहिँ बाँकी रहनुलाई हामीले नाम्दा भन्छ, उब्रिनु भनौँ न यसलाई। नापुम हादा। नापुम हादा भनेको चाहिँ डेलिभरी गर्नु है। अब नापुम हादा भनेको चाहिँ यसको बारेमा पनि म पछि भिडियो बनाएर हाल्छु। अब खेदाल हादा, नाकुम हादा अनि धेरै छन्, यसको बारेमा पनि म एक दिन डेफिनेसन सहितको यसलाई पनि भिडियो बनाएर हाल्ने नै छु। नापुम हादा अहिले डेलिभरी गर्नु मात्रै भन्नु, सामान पुर्याउनु भनौँ न यसलाई। थारुदा भन्छ। थारुदा भनेको फरक हुनु, कुनै पनि कुराहरू चाहिँ फरक हुनुलाई चाहिँ थारुदा। नात्ता। नात्ता भनेको सन्चो हुनु, यो चाहिँ निको हुनु है। नात्ता निको हुनु। थाल्दा भन्छ। थाल्दा भनेको गुलियो हुनु अथवा कुनै कुराहरूलाई चाहिँ झुन्डाउनु, ह्याङ्गरमा झुन्डाउनुलाई पनि थाल्दा भन्छ। अब यो अर्को जवाला नात्ता नै छ, यो होचो हुनु अथवा घट्नु, यो चाहिँ जवाला र सवाला है। यो सवाला चाहिँ सन्चो हुनु, जवाला चाहिँ होचो हुनु भन्छ। यहाँनिर छ हामीसँग थाछिदा। थाछिदा भनेको चोट लाग्नु, चोटपटकहरू लाग्नु। नाजुदा जन्म दिनु। काक्ता भनेको थाक्ता भनेको कुस्नु। अनि नेदा भनेको तिर्नु। थाम्दा भनेको थात्ता भनेको बन्द गर्नु है। थात्ता भनेको बन्द गर्नु, नेदा भनेको तिर्नु। कुनै पनि कुराहरू चाहिँ तिर्नुलाई हामीले नेदा भन्छौँ, पैसाहरू तिर्न। नेरिदा भन्छ। नेरिदा भनेको ओर्लनु अथवा झर्नु। कतैबाट अब तपाईँ सिँढीबाट झर्नुभयो भने अथवा त्यसरी झर्नु है, फेरि माथिबाट सिधै झर्नु चाहिँ होइन, यो ओर्लनु। थारिदा। थारिदा भनेको आइरन लगाउनु, कपडामा आइरन लगाउनु। नेम्सेगा नादा गन्ध आउनु। थाम्दा अथवा छादा। थाम्दा भनेको भर्नु, यो चाहिँ हामीले कुनै भाँडामा केही कुराहरूलाई भर्नु अथवा राख्नु भन्छ होइन। थाम्दा भित्र राख्नु भन्न खोजेको। छादा भनेको चाहिँ भरिने, आफै आफै भरिनु, प्राकृतिक रूपमा अथवा कुनै कुराको रूपमा जस्तो खासुगा छादा भन्यो भने ग्यास भरिनु, पेटमा चाहिँ ग्यास भरिनुलाई के भन्छ? खासुगा छादा भन्छ है। त्यसरी नै भरिनुलाई चाहिँ हामीले छादा भन्छौँ। नेम्सेगा यो फेरि चिसो हुनु पनि हुन्छ। नेम्सेगा सिमादा गन्ध कडा हुनु अथवा कडा गन्ध हुनु। यो चाहिँ अब गन्ध अथवा नराम्रो कुराको गन्ध चाहिँ कडा हुनुलाई चाहिँ नेम्सेगा सिमादा भन्छ। थापथाप आदा उकुस मुकुस हुनु, मनभित्र चाहिँ अब कुनै कुराहरू उकुस मुकुस भयो भने थापथाप आदा भनिन्छ। नल्दा भनेको फराकिलो हुनु। थाप्यन हादा अथवा थाप हादा भनेको चाहिँ उत्तर दिनु अथवा जवाब दिनु। नम्दा भनेको बढी हुनु हो, नम्दा भनेको बढी हुनु। थेजाप हादा भनेको चाहिँ खानाले स्वागत गर्नु है। अब कोही पाहुनाहरूलाई हामीले बोलाएर चाहिँ खाना दिएर स्वागत गर्छौँ भने चाहिँ थेजाप हादा भन्छ। नल्दा नत्था भन्छ, नत्था भनेको चाहिँ राख्नु, यो चाहिँ के हो त भित्र, अघि थाम्दा भने जस्तै यो पनि के हो त भित्र राख्नु नै हो। थेवा हादा वार्ता गर्नु हो, कुराकानी गर्नु। न नोत्था भन्छ भित्र राख्नु है। न नोत्था भनेको चाहिँ भित्र राख्नु, भित्रतिर राख्नु भनेर बुझिन्छ। न अ हो, न अ नत्था, अब भित्रतिर राख्नु भन्न खोजेको, त्यसरी पनि लाउन सकिन्छ। खास यो नोत्था भन्ने चाहिँ माथितिर राख्नु हो, तर यहाँ न अ आएको हुनाले भित्रतिर राख्नु भन्ने कुरा बुझाउँछ है। तरप्ता, तरप्ता भनेको फोहोर हुनु। नोरेरुल फुरुदा भन्छ, नोरेरुल फुरुदा भनेको गीत गाउनु, न गीत गाउनु हुनु पनि गाउन भएछ, गीत गाउनु। अब गीतहरू हामीले गाउँदाखेरि चाहिँ कोरियनहरूले चाहिँ के भन्दो रहेछ, नोरेरुल फुरुदा भन्छ। थप्ता गर्मी हुनु, यो चाहिँ थप्ता भनेको गर्मी हुनु, हामीले चाहिँ यो चाहिँ मौसम सम्बन्धी जान्छ है फेरि यो थप्ता चाहिँ। नोर्या खादा, नोर्या खादा हो, नोर्या खादा भनेको प्रयास गर्नु। कुनै पनि कुराहरूलाई कोसिस गर्नुलाई चाहिँ हामीले नोर्या खादा, नोर्या खासे हो, प्रयास गर्नुहोस्, नोर्या खाने त प्रयास गर्छु हो, यसरी प्रयोग हुन्छ। थप्ता पनि छ यहाँ पनि, थप्ता, यहाँ थप्तामा चाहिँ ब छ, यो थप्तामा चाहिँ प छ, ए फ छ। यो अब हामीले चाहिँ उच्चारण चाहिँ ब र फको चाहिँ उच्चारण एउटै हुने भएकोले थप्ता नै सुनिन्छ। यसले चाहिँ हामीलाई छोप्नु अथवा कुनै पनि वस्तुहरूले कभरिङ गर्नु भन्ने बुझाउँछ थप्ता। नोखु आधा, नोखु आधा भनेको चाहिँ ढलढकाउनु, ढोकामा हामीले गएर कसैको घरमा ठ्याकठ्याक ढकढकायौँ भने त्यो चाहिँ के हो त नोखु आधा भन्छ। अनि तेरिगो ओदा, तेरिगो ओदा भनेको चाहिँ लिएर आउनु, कसैलाई फेरि मान्छेलाई है, अरूलाई होइन, अथवा जनावरहरू पनि पर्छ, तर विशेष गरेर मान्छेलाई लिएर आउनु भन्ने हुन्छ। नोखिता अथवा नोखिदा रे हुन्छ है, यो पनि के हुन्छ नोक्किदा, यो चाहिँ नोखिदा हुन्छ, पग्लनु अथवा घुल्नु। यो चाहिँ घुलमिल हुनु पनि हुन्छ, यसले पग्लिनु पनि अर्थ दिन्छ। यसले चाहिँ अब दुइटै अर्थ दियो पछाडिकोले चाहिँ, अगाडिकोले चाहिँ पग्लनु भन्ने मात्रै अर्थ दिन्छ है। अब यो तेरिदा छ, तेरिदा मान्छे ल्याउनु भन्न खोजेको, सँगसँगै ल्याउनु, गोरी आएर ल्याउनु। नल्दा भन्छ, नल्दा भनेको खेल्नु अथवा घुम्नु। थोछा खाँदा पुग्नु, गन्तव्य स्थानमा पुग्नुलाई थोछा खाँदा भन्छ। नोयागुल छिदा, नोयागुल छिदा भनेको कीटनाशक औषधि छर्कनु। थोनुल नेदा पैसा तिर्नु हो। अब थोनुल नेदा पैसा तिर्नु, अघि नेदाको कुरा आएको थियो, त्यसलाई त्यति बेलै मैले भनेको थिएँ पैसा तिर्नुलाई नेदा भन्छ, तर थोनुल नेदा भन्ने पनि के हो त पैसा तिर्नु नै हो। नोक्ता भन्छ, नोक्ता भनेको उच्च हुनु, अल्गो हुनु। थोनुल नत्था पैसा के हो त राख्नु, नत्था भनेको भित्र राख्नु हो। अघि पनि मैले भनिहालेँ, यो नत्था आउने बित्तिकै के हुन्छ अरे भित्र राख्नु। थोनुल नत्था पैसा चाहिँ ब्याङ्कभित्र राख्नु भन्न खोजेको। अब यहाँनिर हेर्नु त नोक्को मक्ता, मक्ता नोत्था भनेको के हो त माथि राख्नु, नोक्को एर भन्छ यसले होइन, राखेर खानु, माथि राखेर खानु भनेको चाहिँ। थोनुल पेदा पैसा निकाल्नु है, थोनुल पेदा पैसा निकाल्नु। अब पेदा भनेको झिक्नु, तान्नु पनि हुन्छ हो। अब कुनै कुराहरू अब जस्तो मुसुल पेदा काँटीलाई तान्नु झिक्नु यसरी लगाइन्छ। अब यो पेदा भनेको चाहिँ निकाल्नु नै हो। नोत्था अथवा थुदा, अघि मैले बारम्बार भनिसकेको छु, नोत्था अथवा थुदा भनेको चाहिँ माथि राख्नु है। अब थुदाले पनि माथि, जस्तो अब एउटा भाँडा छ, भाँडाभित्र राख्नु पर्यो नि नत्था अथवा थाम्दा। अनि नोत्था आयो भने चाहिँ टेबलमाथि अथवा कुनै वस्तुको माथि त्यही सामानहरू राख्नु। अनि थुदाले पनि त्यही भन्छ है त। थोनुल छत्ता पैसा झिक्नु हो। पैसा झिक्नुलाई चाहिँ के भन्छ अरे? थोनुल छात्ता, खोज्नु हो यसको अर्थ चाहिँ खास। छात्ता भनेको के हो त? खोज्नु। तर खोज्नु होइन, पैसा निकाल्नु, ब्याङ्कबाट पैसा निकाल्नुलाई नि के भन्छ? थोनुल छात्ता भन्छ है। नोछिदा, नोछिदा भनेको चाहिँ छुट्नु है। नोछिदा भनेको छुट्नु, अब ढिलो भएर छुट्नु, जस्तो बसहरू टाइम चाहिँ तपाईँको 5 मिनट अगाडि पुग्नुपर्ने 5 मिनट पछाडि पुग्नुभयो भने चाहिँ बसहरू छुट्नुलाई नोछिदा भन्छ है। थोरा खाँदा फर्केर जानु, थोरा खाँदा भनेको चाहिँ फर्केर जानु। नुरुदा थिच्नु अथवा दबाउनु। अब कुनै कुराहरूलाई हामीले मसाज गर्दाखेरि के हुन्छ त, त्यो चाहिँ अब छुट्टै हो, तर पनि अब थिच्छौँ अथवा दबाउँछौँ, त्यसलाई चाहिँ नुरुदा भन्छ है। अथवा कुनै स्विचहरूलाई हामीले थिचेर अन अफ गर्नुपर्ने हुन्छ, त्यसलाई पनि नुरुदा भन्छ। सरी। थोरा थानिदा, थोरा थानिदा भनेको चाहिँ यताउति घुम्नु। अब यता र उता गरेर घुम्नुलाई चाहिँ हामीले थोरा थानिदा, थानिदा भनेको आवत जावत गर्नु, थोरा भनेको फर्केर यताउता गर्नु भन्न खोजेको थिएँ। अर्को छ नुचुल दैदा चुइनु, खासुगा नुचुल दैदा ग्यास लिक हुनु हो अथवा चुइनु, लिक हुनु पनि भनिन्छ। चुहावट हुनु है। कुनै पनि कुराहरूलाई चाहिँ हामीले चुहावट छ भने चाहिँ नुचुल दैदा भनेर भनिन्छ, चुहावट हुनु भन्छ। थोरा फोदा फर्केर हेर्नु है। कुनै पनि अब यो चाहिँ थोरा फर्केर फोदा भनेको हेर्नु, यो सामान्य कुरा भइगयो। थान्य हुँदा गएर आउनु हो, गएर आउनुलाई के भन्दो रहेछ त? थान्य हुँदा। थानिदा आउने जाने गर्नु, यहाँ मैले जोडिसकेको प्रसङ्ग हो यो भनेको। थानिदा भनेको आउनु जानु, आवत जावत गर्नु। दैदा हुनु हो, दैदा भनेको हुनु। अनि नुनुल सित्ता आँखा धुनु हो, आँखा धुनुलाई हामीले के भन्छौँ भने नुनुल सित्ता। थोरा हुँदा फर्केर आउनु, थोरा खाँदा भने जस्तो। अब थान्य ओदा भनेको छ यहाँनिर के हो त? धाउनु रहेछ। थोरा ओदा फर्केर आउनु। नुनी नापुदा आँखा कमजोर हुनु अथवा आँखा चाहिँ खराब हुनु भन्न खोजेको। थोरा खासिदा, अब फेरि थोरा खासिदा भन्यो भने चाहिँ स्वर्गवास भइबक्सनु भन्छ है, स्वर्गवास हुनु। यो चाहिँ अब केबाट भनेको त? रेस्पेक्ट गरेर भनेको है। थोरा खाता भनेको चाहिँ फर्केर आउनु पनि भयो। फेरि कोरियन भाषामा चाहिँ के छ भनेदेखि थोरा खाँदा भनेको चाहिँ मरेर जानु पनि भन्छ है। यही एउटै शब्दमा चाहिँ के हुन्छ त? थोरा खाँदा, थोरा खासिदा। यो चाहिँ खाँदाबाटै खासिदा बनाएको, सिधा जोडेर होइन। तर अब हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ थोरा खाँदाबाटै आएको हो, तर यो चाहिँ स्वर्गवास हुनु पनि भन्छ, फर्केर जानु पनि भन्छ है। अब सेन्स अनुसार फरक पर्ने हुन्छ। तपाईँहरूले पढ्दै हुनुहुन्छ भने त्यो पक्कै पनि थाहा छ तपाईँहरूलाई। नुकिदा भन्छ, नुकिदा भनेको चाहिँ महसुस गर्नु है। अब कसैले चिमट्यो तपाईँले महसुस गर्नुभयो भने त्यो के हो त? नुकिदा। माखिदा, मात्किदा, मात्किदा भनेको जिम्मा लगाउनु, काम लगाउनु हो। काम चाहिँ सुम्पिनु के, विशेष गरेर के हो त? कामहरू, जिम्मेवारीहरू चाहिँ सुम्पिनुलाई चाहिँ हामीले के भन्छौँ? मात्किदा भन्छौँ, मात्किदा भन्छौँ है। अब नुल्दा भन्छ अथवा नुर नादा। नुल्दा भनेको पनि बढ्नु, नुर नादा भनेको बढेर जानु। अब नुर नादा भनेको चाहिँ विशेष गरेर बढेर जानु, नुल्दा भनेको चाहिँ बढ्नु मात्रै है। ल, हामीसँग यता तलतिर पनि छन् यस्ता भवहरू। थुसिदा भन्छ टक्र्याउनु अथवा दिनु। अब यो चाहिँ के हो त? थुरिदा, सरी थुरिदा, टक्र्याउनु अथवा दिनु। अब दिनुलाई नै हामीले टक्र्याउनु भन्छ नि त आधारार्थमा हो, आधारार्थी भाषामा बोलेको चाहिँ। नुत्ता नुरिदा, नुरिदा पनि ढिलो गरिनु होइन। नुरुदा ढिलो हुनु। नुत्ता र नुरिदा चाहिँ एकदम ठ्याक्कै मिलो। नुरिदा चाहिँ के हो त? ढिलो गरिनु भन्छ है। ढिलो हुनु, अबेर हुनु अथवा ढिलो गरिनु भन्ने अर्थ लाग्यो यसको चाहिँ। तुगप्ता बाक्लो हुनु। थाम्दा अघि पनि कुरा आयो, भित्र राख्नु। थोरा खाँदा, थोरा खाँदा भनेको चाहिँ सरी यहाँ थुरा खाँदा हुनुपर्ने, थु हुन्छ है। थुरा खाँदा भित्र जानु है। थुरा खाँदा भनेको चाहिँ भित्र जानु। थोरा खाँदा भन्यो भने चाहिँ, थुरा खाँदा भन्यो भने चाहिँ अर्को थु हुनुपर्ने, अर्को थु भएको रहेछ। थुरा खाँदा भित्र जानु। मारादा कुरा गर्नु, यो चाहिँ अब हामीले कुराकानी गर्छौँ जस्ट टकिङ, त्यस्तोलाई चाहिँ हामीले मारादा भन्छौँ। थुसिदा खाना खानु आधारार्थी। अब मक्ता सानो मान्छेहरूलाई भन्नु पऱ्यो भने के भन्छ अरे? मक्ता। ठुलो मानिसहरूलाई चाहिँ हामीले के भन्नु पर्यो त? थुसे हो।
खानुहोस् यसरी भन्छौँ। त्यो चाहिँ हामीले मगयो भन्छौँ भने सानोलाई चाहिँ के भन्छौँ भने ठुलोलाई चाहिँ थुसिदा खाना खानुहोस् अथवा लिबक्सेस जुनार गरी बक्सेस। ल माक्ता भन्छ, माक्ता भनेको मौसम सफा हुनु है। थुल्दा थुत्ता भन्छ, थुत्ता भनेको सुन्नु, यो सामान्य भएको। मासप्ता मिठो नहुनु, मासित्ता इत्ता आयो भने चाहिँ मिठो हुनु, मासप्ता मिठो नहुनु। थुल्दा भनेको चाहिँ उठाउनु, सामानहरूलाई उठाउनुलाई पनि थुल्दा भन्छ। बोक्नु, अब भारीहरू बोक्नुलाई पनि थुल्दा भन्छ। अब पैसा लाग्नुलाई पनि के भन्छ त थुल्दा। अब बिजुलीको बिलहरू उठ्नु त्यो पनि थुल्दा भयो। अब कुनै पनि ठाउँमा तपाईँले केही कुरा हेरेर अथवा केही कुराहरूसँग चाहिँ सम्बन्धित भएर गर्नुभयो भने त्यो पनि थुल्दा, पैसा लाग्नुलाई चाहिँ थुल्दा भन्यो, उठाउनु बोक्नु है। माछुदा भन्छ, माछुदा भनेको मिलाउनु है, यो चाहिँ मिलाउनु। अब थोम्सानादा पहाड चढ्नु, मात्ता मिल्नु अथवा हिर्काउनु। अब लाग्नुलाई पनि मात्ता भन्छ क्या, हिर्काउनु है। तादा भनेको टिप्नु अथवा पाउनु। तादा भनेको चाहिँ माथिको जुन के हुन्छ त भन्दाखेरि माथिको वस्तुहरूलाई चाहिँ हामीले तादा भन्छौँ, टिप्नु अथवा कुनै लाइसेन्सहरू फेरि पाउनलाई चाहिँ तादा नै भन्छ है। लाइसेन्सहरू अथवा कुनै प्रमाणपत्रहरू पाउनु भयो भने त्यो पनि तादा भन्यो। यहाँ अघि भनेको थिएँ मैले मासित्ता मिठो हुनु, तादुथादा न्यानो हुनु, थोप्ता सहयोग गर्नु, अनि ताङ्गुल हुरिँदा पसिना आउनु, मेदा भनेको बाई बाबु नै हो तर ताई अथवा बेटी, अरू बाबुमा लाग्दैन। मोक्तोरीरुल आधा हुन्छ, नेक्ताइरुल मेदा हुन्छ, नेक्ताई पनि बाँध्नु मिल्छ, टाई अनि पेटी हरिथी मेदा पेटीलाई पनि बाँध्नु मिल्छ है। ल आज मेरो चार्ज पनि खत्तम भएको हुनाले, सकिएको हुनाले अब बाँकी भिडियोमा अरू प्रसङ्गलाई जोड्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त 여러분, 안녕히 계세요.